आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो राष्ट्र ब्याङ्कले वार्षिक रूपमा नेपालको म्याक्रो इकोनोमिक सिचुएसन कस्तो छ र फाइनेन्सियल सिचुएसन कस्तो छ भनेर डेटा पब्लिस गरिसकेको छ फाइनली। सो बेसिकली हाम्रो के थियो त भन्दाखेरि 2081/82 चाहिँ नेपालको फाइनेन्सियल सिचुएसन र म्याक्रो इकोनोमिक सिचुएसन कस्तो रहेको छ भनेर चाहिँ यो रिपोर्ट पब्लिस भएको हो है त। सो अब हामीले के हेर्नु पर्यो भने मिड जुलाई 2024-25 भनेको के हो त भन्दाखेरि अस्तिको 2022 असार मसान्तसम्म होइन। सो 2080 2082 असार मसान्तसम्मको कुरा हो यो 2024-25 मिड जुलाई भनेको है। सो लास्ट इयर 2023-24 भनेको चाहिँ दुई हजार तपाईँको 81को असारसम्मको हालत के थियो भनेर। सो यो आर्थिक वर्ष 2080-81को थियो भने यो 2081-82को डेटा हो। अब हामी कम्पेयर गर्छौँ के के भएको छ। सो यो रिपोर्टमा मैले तपाईँलाई एकदमै समराइज फर्ममा राखिदिएको छु, तपाईँलाई पढ्न सजिलो होस् भनेर एकदमै समराइज फर्ममा छ, हेर्नु होला है। त्यही पनि म तपाईँलाई अब मजाले डिटेलमा जे जे कुराहरू भएको त्यसलाई म समराइज गरिदिन्छु। सबभन्दा पहिला इकोनोमिक ग्रोथ हेरौँ, जिडिपीको ग्रोथ रेट। सो 2080-81मा 3.67% देखिएको थियो भने 2081-82को मसान्तसम्म 2082 असारसम्म चाहिँ कति देखिएको छ भने 4.61% देखिएको छ। अर्थात् इकोनोमिक ग्रोथ रेट बढेको देखिन्छ, ठिक छ। अब जाउँ इन्फ्लेसनतर्फ। इन्फ्लेसन 2080-81मा 5.44% थियो भने अहिले बयासीमा आएर चाहिँ 81-82मा आएर चाहिँ 4.06% देखेको छ। अर्थात् एभरेज इन्फ्लेसन चाहिँ तपाईँको घटेको देखिन्छ, इकोनोमिक ग्रोथ रेट बढेको देखिन्छ र एभरेज इन्फ्लेसन चाहिँ घटेको देखिएको छ। अब ब्यालेन्स अफ पेमेन्टको अवस्था हेर्ने हो भने नेपालसँग ब्यालेन्स अफ पेमेन्ट पहिलाको पोहोर सालभन्दा यो वर्ष चाहिँ अझ बढेको देखिन्छ, बिओपी सरप्लसमा देखिन्छ। 5 खर्ब 94 अर्ब बराबर नेपाल बिओपी सरप्लसमा छ। पहिला पनि 5 खर्बको थियो तर अझ त्यो भोल्युम बढिरहेको छ भनेर बुझ्नुहोस् है त। सो बिओपी सरप्लस पनि देखिन्छ, इन्क्रिमेन्ट देखिन्छ। रेमिटेन्सको पनि ग्रोथ रेट एकदमै राम्रो देखिएको छ। 2080-81मा जुन रेमिटेन्स 16.50% बढेको थियो त्यो रेमिटेन्स अहिले 19.20% बढेको देखिन्छ। अर्थात् रेमिटेन्स ग्रोथ रेट पनि बढेको देखिएको छ। नेपालको जुन फोरेन एक्सचेन्ज रिजर्भ छ, फोरेन एक्सचेन्ज रिजर्भ पनि हेर्नुहोस् त बढेको छ। सो पहिला 15.27 बिलियन डलर थियो भने अब 19.50 बिलियन डलर पुगेको छ। अर्थात् फोरेन एक्सचेन्ज रिजर्भ पनि बढेको छ। एउटा कुरा के बुझ्नु होला भन्दाखेरि रेमिटेन्स बढेको कारण बिओपी पनि बढ्या हो र फोरेन एक्सचेन्ज रिजर्भ पनि बढेको देखिन्छ। अब यदि तपाईँले इम्पोर्ट हेर्नुहुन्छ भने इम्पोर्ट एकदमै बढेको छ। Import growth rate is positive, त्यही पनि 13.30%ले इम्पोर्ट ग्रो भएको छ। एक्सपोर्ट 81.80%ले बढेको देखिन्छ। यसमा धेरै खुसी हुनुपर्ने अवस्था छैन, म अहिले देखाउँछु। एक्सपोर्ट बाफ्रे 81.80%ले बढ्यो भनेर खुसी हुनुपर्ने अवस्था छैन, किनकि यिनीहरूको रेसियो 15 टाइम्स भन्दा माथिले छ। सो यो यदि एकले बढ्यो भने तपाईँको यहाँ 15ले बढ्दाखेरि पनि केही असर पर्नेवाला छैन। त्यसको मतलब 13 इन्टु 15 गर्नुहोस् त, त्यतिले बढेको भए चाहिँ ल बराबर नै भयो भन्न हुन्थ्यो, तर यो त्योभन्दा पनि कम छ। त्यही भएर यसमा धेरै खुसी हुनुपर्ने अवस्था छैन। त्यही पनि अहिलेलाई हेर्नुहोस् न। So export growth rate 81.80, import growth rate 13.30 रहेको छ। ब्याङ्कमा डिपोजिट ग्रोथ जुन छ त्यो अलिकति घटेको देखिन्छ। पहिला 13% थियो भने अहिले 12.60% जतिको देखिन्छ। लोन ग्रोथ अलिकति भएको देखिएको छ। पहिला 5.80मा अड्केको थियो भने अब 8.40% भएको छ। सो यो सबै कुराहरू हेर्दाखेरि कतै न कतै इकोनोमी रिकभरीतिर भइरहेको हो कि भन्ने तपाईँले सङ्केत गर्न सक्नुहुन्छ। के के आधारमा भन्नुहोस् भन्दाखेरि इकोनोमिक ग्रोथ रेट बढिरहेको छ, that's very nice for us. Remittance growth rate ठिक छ, एक्सपोर्ट ग्रोथ रेट ठिक भएको छ, इम्पोर्ट ग्रोथ रेट पनि इम्पोर्ट ग्रोथ रेट भएको छ। अर्थात् इकोनोमीमा डिमान्ड बढिरहेको छ नि त, नत्र इम्पोर्ट कसले गर्थ्यो। सो डिमान्ड बढेको जस्तो यहाँबाट पनि देखिन्छ। र फर्दर ब्याङ्क लोन पनि ग्रोथ हुँदैछ भने यति कुराहरूलाई समराइज गर्दाखेरि तपाईँले के देख्न सक्नुहुन्छ भने कतै न कतै इकोनोमी रिकभरीतर्फ मुभ भएको हो भन्ने देख्न सकिन्छ। अब जाउँ सेक्टरल ग्रोथ रेटहरू हेरौँ।
सो एग्रिकल्चर, फरेस्ट्री र फिसिङको जुन ग्रोथ रेट हेर्नुहुन्छ भने त्यो 3.28% छ। सो पहिलाभन्दा एग्रिकल्चरमा ग्रोथ रेट घटेको छ। सो एग्रिकल्चरको ग्रोथ रेट पहिला 3.35 तर्फ थियो भने अहिले 3.28% तर्फ मुभ भएको छ। इन्डस्ट्रीको ग्रोथ रेट राम्रो देखिएको छ। पहिला 0.11% मात्र ग्रो भइरहेको थियो भने अहिले 4.53% ग्रो भएको देखिन्छ। र सर्भिस सेक्टर हेर्ने हो भने पहिलाभन्दा कम ग्रो भएको छ। तर कन्सर्निङ हाम्रो सबभन्दा राम्रो कुरा भनेको के देखिन्छ यो रिपोर्टबाट भने इन्डस्ट्रीको ग्रोथ रेट बढेको छ। सो पहिलाको तुलनामा अहिलेको इन्डस्ट्री ग्रोथ रेट हाई देखिएको छ, एकदमै हाई देखिएको छ, which is good for the economy भनेर यहाँबाट बुझ्न सक्नुहुन्छ। सो यो तिनवटा प्राइमरी सेक्टर, सेकेन्डरी सेक्टर र टर्सरी सेक्टरमा सेकेन्डरी सेक्टरको इकोनोमिक ग्रोथ रेट, जुन ग्रोथ रेट भइरहेको छ, this is high and this is a good thing for the economy. तर एग्रिकल्चर अझ मजाले ग्रो गर्नुपर्ने थियो, एग्रिकल्चर त्यति मजाले ग्रो गर्न सकेको छैन। यो कुरा चाहिँ कन्सर्निङ कुरा हो है त। अब नेपालको इकोनोमीमा कुन कुन सेक्टरले कति कति प्रतिशत कन्ट्रिब्युट गरेको छ as a part of GDP भन्दाखेरि एग्रिकल्चर सेक्टरले 25.16% कन्ट्रिब्युट गरेको देखिन्छ, इन्डस्ट्री सेक्टरले 12.83% कन्ट्रिब्युट गरेको देखिन्छ र सर्भिस सेक्टरले 62% कन्ट्रिब्युट गरेको देखिन्छ। अब यदि तपाईँले यहाँबाट हेर्ने हो भने अगेन एउटा कन्सर्निङ इन्डस्ट्री सेक्टरको लास्ट इयर भन्दा त अहिले ग्रो राम्रो भएको हो, तर ग्रोथ रेटले के गर्नु हेर्नुहोस् त, टोटल कन्ट्रिब्युसनमा स्टिल इन्डस्ट्री सेक्टर घटेको देखिन्छ। पहिला 12.91% कन्ट्रिब्युट गरिरहेको थियो टोटल जिडिपीमा, ठिक छ। सो सर्भिस सेक्टरले त अझ पनि तपाईँको 62% भन्दा माथि कन्ट्रिब्युट गरिरहेको छ। एग्रिकल्चर सेक्टरले तपाईँको लगभग 25.16 एग्रिकल्चर बढिरहेको देखिन्छ। हेर्नुहोस् त, इकोनोमीमा एग्रिकल्चरको कन्ट्रिब्युसन बढ्दैछ। Is this a good for economy? No, definitely not. यसको मतलब त हामी फार्मिङमा अझ डिपेन्ड गर्दैछौँ, हाम्रो त इन्डस्ट्री सेक्टर ग्रो हुनुपर्ने हो होइन। सो स्टिल एग्रिकल्चर सेक्टरले इकोनोमीलाई धानिरहेको देखिन्छ भने it's not a good sign for the economy. त्यही भएर एउटा कुरा के हो भन्दाखेरि हाम्रो यो इन्डस्ट्री सेक्टर ग्रो हुनुपर्ने थियो, तर इन्डस्ट्रियल सेक्टरमा कन्ट्रिब्युसन घटेको देखिन्छ। यो चाहिँ कन्सर्निङ विषय छ। Service sector it is okay, 62%मै छ होइन, सर्भिस सेक्टरको कुरा होइन। हाम्रो एग्रिकल्चर सेक्टरको कन्ट्रिब्युसन घटेर इन्डस्ट्रियल सेक्टरको कन्ट्रिब्युसन बढ्नुपर्ने हो, तर अपोजिट भइरहेको छ। स्टिल एग्रिकल्चरको बढिरहेको छ तर इन्डस्ट्रियलको घटिरहेको छ। This is very concerning matter होइन। सो यसरी चाहिँ हाम्रो टोटल 100%को जिडिपी यसरी देखिन्छ। Alright, so 25.16% एग्रिकल्चरमा, 12.83% इन्डस्ट्रीमा र 62.01% चाहिँ हाम्रो सर्भिस सेक्टरले कन्ट्रिब्युट गरेको इकोनोमीलाई देखिन्छ। अब यदि तपाईँको टुरिस्ट अराइभल हेर्ने हो भने राम्रो नम्बर आएको छ, 11,47,834, अर्थात् 11,47,834 टुरिस्टहरू नेपालमा लास्ट इयर आएको देखिन्छन्। सो 2081-82 चाहिँ नेपालमा लगभग राम्रै नम्बरको टुरिस्टहरू आएका छन्। 1.7% इन्क्रिज भएको छ लास्ट इयर भन्दा। तपाईँको 81-82मा, 80-81 भन्दा 81-82मा चाहिँ 1.7%ले टुरिस्टको नम्बर बढेको छ, जुन नम्बर बढेर 11,47,834 अर्थात् 11,47,834 पुगेको देखिन्छ। लास्ट इयर मात्रै तपाईँको यो जुन इलेक्ट्रिसिटी छ अर्थात् विद्युत जुन छ त्यो चाहिँ 3591 मेगावाट प्रोडक्सन भएको छ, नयाँ थप भएको छ है, प्रोडक्सन भएको भन्दा नि। सो इकोनोमीमा नयाँ थप भएको भनेको 3591 मेगावाट लास्ट इयर थप भएको चाहिँ देखिन्छ। So this is about electricity क्यापेसिटीको कुरा आइरहेको छ। अब अलिकति अगाडि बढौँ, इन्फ्लेसन एक्रोस डिफ्रेन्ट रिजनहरू हेरौँ। इन्फ्लेसन हामीले अघि नै हेरिसक्यौँ। सो बेसिकली इन्फ्लेसन जुन थियो त्यो हाम्रो चाहिँ कति थियो त भन्दाखेरि 4.06 थियो, तर यो एभरेज इन्फ्लेसन हो देशको। अब यदि तपाईँले रिजनका आधारमा हेर्नुहुन्छ भने माउन्टेनमा 4.89% देखिन्छ। सो हाम्रो एभरेजमा 4.06 भनेको छौँ नि। सो अब हेर्नुहोस् त, एभरेज नेपालको इन्फ्लेसन चाहिँ 4.06 हो, तर माउन्टेन रिजनमा 4.89 अर्थात् एभरेजभन्दा बढी देखिन्छ। तराई रिजनमा 4.14 अर्थात् एभरेजभन्दा बढी देखिन्छ। तर हिलमा हेर्नुहोस् त, it's only 3.86। नेपालको इन्फ्लेसन भन्दा हिलको इन्फ्लेसन कम छ। अचम्मको कुरा हो नि, पहाडमा अझ महँगाई हुनुपर्ने हो, तर पहाडमा महँगाई कम देखिएको छ। काठमाडौँ भ्यालीमा पनि तपाईँ सक्ड हुनुहुन्छ होला, काठमाडौँ भ्यालीमा पनि नेपालको एभरेज इन्फ्लेसन भन्दा काठमाडौँको इन्फ्लेसन कम देखिएको छ। रुरल एरियामा 4.40, र अर्बन एरियाजमा यदि तपाईँको अब यो दुईटा हेर्ने हो भने यसरी, सो माथि त रिजनको आधारमा हेर्नुहोस्, माउन्टेन, तराई, हिल र काठमाडौँ। सो यदि तपाईँले हेर्नुहुन्छ भने माउन्टेन र तराईको महँगो देखिन्छ, हिल र काठमाडौँ भ्यालीको एभरेज इन्फ्लेसन भन्दा कम देखिएको छ। अब तपाईँले रुरल र अर्बन भनेर छुट्याउनुहुन्छ भने सहरीको महँगाई कम छ तर दुर्गमको महँगाई बढी छ, जुन नेचुरल नै हो होइन, दुर्गममा महँगाई अलिकति बढी नै देखिन्छ। ठिक छ, ओके। अब हेरौँ हामी एक्सपोर्ट। सो लास्ट इयर हामीले कति बराबरको एक्सपोर्ट गऱ्यौँ भन्दाखेरि 2 खर्ब 77 अर्ब बराबरको एक्सपोर्ट गऱ्यौँ। सो यो चाहिँ नेपालको हिस्टोरिक नै एक्सपोर्ट हो, अहिलेसम्म 2 खर्ब नै पुगेको थिएन, तर तपाईँको यो एक्सपोर्ट 2 खर्ब 77 अर्ब बराबरको पुगेको छ last year, which is very remarkable जस्तो तपाईँलाई फिल भइरहेको होला। तर तपाईँले यो डेटा हेर्नका निमित्त इम्पोर्टको डेटा पनि हेर्नुपर्छ। इम्पोर्ट नै 18 खर्बको भएको छ के, 18 खर्ब भनेको it's not a joke के होइन। त्यही भएर मैले अस्ति नै भनेको हामी धेरै कुराहरू रिएक्सपोर्ट गर्छौँ, अर्थात् हामी इम्पोर्ट गर्छौँ फेरि एक्सपोर्ट गर्छौँ। सो यस्तै यस्तै देखिएको छ। सो हेर्नुहोस् त तपाईँको के भएको छ भन्दाखेरि 18 खर्ब 4 अर्ब बराबरको इम्पोर्ट गऱ्यौँ र 2 खर्ब 77 अर्ब बराबरको हामीले के गर्यौँ, एक्सपोर्ट गरेका छौँ। सो ट्रेड डेफिसिट कतिको भयो त भन्दाखेरि यो दुईटाको ग्याप हेर्नुहोस्, that is a trade deficit. यो इम्पोर्ट भयो, यो एक्सपोर्ट भयो, यसको डेफिसिट हेर्ने हो भने 15 खर्ब 27 अर्ब बराबरको। सो हाम्रो ट्रेड राम्रो थियो त भन्ने प्रश्नलाई तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, ट्रेड डेफिसिट बढेको छ, अर्थात् व्यापार घाटा बढेको हो। त्यही भएर एक्सपोर्ट बढ्यो भनेर खुसी हुनुभन्दा पनि व्यापार घाटा त 6% बढेको छ, जुन भनेको एकदमै ठुलो कुरा हो। ठिक छ, सो लस बढिरहेको छ। अघि हामीले भनेको जस्तै एक्सपोर्ट इम्पोर्ट रेसियो जुन छ नि त्यो 15.40% पुगिसक्यो, 9.6बाट 15.40 पुगिसकेको छ, which is very concerning matter है। यो एकदमै कन्सर्निङ म्याटर छ, यसरी बुझ्नु होला। 9.6% थियो एक्सपोर्ट इम्पोर्ट रेसियो। 1 रुपियाँको इम्पोर्ट गर्दैछौँ भने 15 रुपियाँ, ए सरी, 1 रुपियाँको एक्सपोर्ट गर्दैछौँ भने 15 रुपियाँ बराबरको हामी इम्पोर्ट गर्दैछौँ जस्तो रेसियो बढिरहेको छ। पहिला त्यस्तो रेसियो 9.6 मात्रै थियो, अब 15.40। त्यही भएर ट्रेडमा वाओ हामीले 2 खर्ब 77 अर्बको हिस्टोरिकल ट्रेड गरे, एक्सपोर्ट गरे भनेर खुसी हुनुपर्ने अवस्था चाहिँ देखिँदैन, जबकि ट्रेड डेफिसिट 6%ले इन्क्रिमेन्ट गरेको देखिन्छ। अब जाउँ सर्भिस एन्ड रेमिटेन्सेसतर्फ, यसको हालत कस्तो छ। टुरिज्म इन्कम जुन छ 7.70%ले बढेको देखिन्छ, अर्थात् अहिले चाहिँ 88 अर्ब 66 करोड बराबर चाहिँ टुरिज्म इन्कमबाट आएको छ। तर त्यसमा पनि खुसी हुनुपर्ने आवश्यकता छैन। नेपालीहरूले सर्भिसमा पनि के गरेको छ त भन्दाखेरि 2 खर्ब 23 अर्ब 72 करोड बराबरको खर्च गरेको छ। हेर्नुहोस् है, टुरिज्म इन्कम कति मात्रै भयो भन्दाखेरि 88 अर्ब 66 करोड बराबरको मात्रै। अनि त्यही नेपालीहरूले एब्रोड जाँदाखेरि होइन कति खर्च गरिदिएको छ भन्दाखेरि सो 2 खर्ब 23 अर्ब 72 करोड बराबरको नेपालमा खर्च भएको छ। अब यदि यो हेर्ने हो भने टुरिज्म इन्कम केवल 7.70%ले बढेको देखिन्छ, तर नेपालीहरूले बाहिर खर्च गरेको चाहिँ 18.10%ले बढेको देखिन्छ। रेमिटेन्स इन्फ्लो हेर्ने हो भने नेपालमा अहिले अब 17 खर्ब बराबरको रेमिटेन्स आउन थालिसक्यो। This is a huge amount. आफै सोच्नुहोस्, 19.20%ले रेमिटेन्स बढेको छ, 17 खर्ब 23 अर्ब बराबरको रेमिटेन्स आएको छ। लगभग तपाईँको देशको बजेटको साइज जत्रो त रेमिटेन्स आउँदैछ। अब यति कन्सर्निङ म्याटर भइसक्यो। त्यही भएर तपाईँको उता बिओपी बढेको बढै छ होइन, फोरेन एक्सचेन्ज रिजर्भ बढेको बढेको छ। सो यदि रेमिटेन्स इन्फ्लो डलरमा हेर्ने हो भने 12.64 बिलियन बराबरको रेमिटेन्स इन्फ्लो भएको छ in terms of dollar. In terms of Nepali currency 17 खर्ब 23 अर्ब बराबरको आएको देखिन्छ। अब फोरेन करेन्सीको पोजिसन हेर्नुहुन्छ भने हाम्रो करेन्ट एकाउन्ट पनि सरप्लसमा छ। जस्तै अघि हामीले बिओपी सरप्लसमा भनेका थियौँ, करेन्ट एकाउन्ट पनि एकदमै रेमिटेन्स बढेका कारण 4 खर्ब 9 अर्ब बराबरको हाम्रो करेन्ट एकाउन्टै सरप्लस देखिन्छ। एफडिआईको पनि अलिकति इन्क्रिमेन्ट भएको देखिन्छ। पोहोर साल 2023 2080-81मा नेपालमा एफडिआई केवल 8 अर्ब 47 करोडको थियो भने यो बढेर 12 अर्ब 2 करोड बराबर चाहिँ पुगेको छ, which is a little bit good thing. धेरै राम्रो चाहिँ भएको होइन, तर अलिकति भए पनि तपाईँको एफडिआई चाहिँ बढेको। 12 अर्ब भनेको खासै ठुलो इन्क्रिमेन्ट त होइन नेपाल जस्तो देशमा 12 अर्बको मात्र एफडिआई आउनु एक वर्षमा, तर पनि अलिकति पुरानो पोहोर सालभन्दा त ग्रोथ देखिएको हो।
नेपालको जुन ग्रोस फोरेन रिजर्भ छ त्यो पनि ह्वात्तै बढिदिएको छ, 15.27 बिलियन डलरबाट 19.50 बिलियन डलर पुगेको छ। अब नेपालले चाहिँ जुन तपाईँको सामान इम्पोर्ट एक्सपोर्ट गर्ने रिजर्भ एडिक्वेसी थियो, नेपालसँग आजको दिनमा 15.4 मन्थ इम्पोर्ट गर्ने बराबरको हामीसँग के छ त फोरेन करेन्सी रिजर्भ छ भनेर देखाइरहेको छ, ठिक छ। सो नेपालसँग 15.4 मन्थ अफ इम्पोर्ट गर्नेसम्म रिजर्भ रहेको छ भनेर यो डेटाले देखाइरहेको छ, जुन पहिला 12.8 मन्थसम्मको लागि पुग्थ्यो, अब आजको दिनमा 15.4 मन्थसम्म कभर गर्ने रहेको छ। अब नेपालको करेन्सी एक्सचेन्ज रेट चाहिँ 137 पुग्यो, अर्थात् नेपाली करेन्सी चाहिँ 2.66% डेप्रिसिएट भएको छ यो वर्ष। पहिला 2080-81मा 133.36 थियो भने 2081-82मा आएर अन्त्यमा 137 रुपियाँ पुग्यो। नेपाली करेन्सी 2.66%ले डेप्रिसिएट भएको देखिन्छ। अब यदि हामीले गभर्मेन्टको फाइनान्सको कुरा गर्छौँ भने नेपाल सरकारले लास्ट इयर 2081-82मा चाहिँ 15 खर्ब 23 अर्ब बराबरको खर्च गरेको छ। सो नेपाल सरकारले जति खर्च गर्यो त्योभन्दा माथि चाहिँ रेमिटेन्स चाहिँ आएको देखिन्छ। नेपाल सरकारको टोटल रेभिन्यू 11 खर्ब 78 अर्बको थियो भने नेपाल सरकारलाई फिस्कल डेफिसिट 4 खर्ब 4 तपाईँको अर्ब बराबरको देखिन्छ है त। सो योबाट यो घटायो भने आइहाल्छ नि हैन। 15 खर्ब 23 अर्ब खर्च भएको छ, 11 खर्ब 78 अर्ब चाहिँ तपाईँको रेभिन्यू आएको छ सरकारको। सो यो भनेको के हो त? फिस्कल डेफिसिट रहेको छ। नेपाल सरकारसँग इन्ट्रेस्टिङली उनीहरूसँग आजको दिनमा पनि 1 खर्ब 30 अर्ब बराबरको ब्याङ्क ब्यालेन्स रहेको छ भन्ने कुरा देखिन्छ। यो त अब कर्जा लिएको हो नि त, अहिले तपाईँले देख्नुहुन्छ। सो हाम्रो अहिलेको जुन कर्जा छ टोटल पब्लिक डेप्ट त्यो 26 खर्ब 69 अर्ब पुगिसकेको छ। सो यो हेर्ने हो भने हाम्रो टोटल जिडिपीको 43.71% रहेको छ। सो टोटल जिडिपीको 43.71% पुग्यो। टोटल पब्लिक डेप्ट कति छ 2081-82 को एन्डसम्म भन्दाखेरि हाम्रो टोटल जिडिपीको 43.71% पुगेको छ। यो रेसियो बढेको छ। So this is very concerning thing. धेरै ठुलो एमाउन्ट त होइन तर पनि होइन। एक्सटर्नल डेप्ट यो जुन 26 खर्ब 69 अर्ब हाम्रो टोटल कर्जा छ, टोटल पब्लिक डेप्ट छ, त्यसमा एक्सटर्नल 22.95% छ र डोमेस्टिक चाहिँ 20.77% रहेको छ। एउटा यो कुरा बुझिदिनु होला। सो 26 खर्ब 69 अर्बमा 14 खर्ब 1 करोड अर्ब चाहिँ एक्सटर्नल हो र 12 खर्ब 68 अर्ब चाहिँ हाम्रो डोमेस्टिक हो। सो पर्सेन्टेज वाइज हेर्ने हो भने यस्तो रहेको छ भनेर बुझिदिनु पर्यो है त। अब जाउँ इकोनोमीमा मनी सप्लाई र क्रेडिटको के अवस्था छ। So broad money supply last year 12.50%ले बढेको छ। डोमेस्टिक क्रेडिट ग्रोथ जुन छ त्यो चाहिँ तपाईँको 6.20%ले बढेको छ। प्राइभेट सेक्टरमा क्रेडिटको ग्रोथ 8.10%ले बढेको छ, तर सरकारलाई क्रेडिट जुन छ त्यो चाहिँ घटेको देखिन्छ। सो सरकारलाई कम जानु नै राम्रो हो, अरूलाई बढी जानु पर्यो होइन। सो this is how यो चाहिँ डेटा हाम्रो मनी सप्लाई र क्रेडिट सम्बन्धी देखाएको छ। अब यदि इन्ट्रेस्ट रेट हेर्ने हो भने के देखिन्छ त भन्दाखेरि इन्टर ब्याङ्क रेट 2.96% देखिएको छ। कमर्सियल ब्याङ्कमा डिपोजिट रेट एभरेजमा 4.19% छ। कमर्सियल ब्याङ्कको बेस रेट 6.02% सम्म पुगिसकेको छ र कमर्सियल ब्याङ्कको एभरेज ल्यान्डिङ रेट 7.85% सम्म पुगेको छ। यदि तपाईँले लास्ट इयरको डेटासँग कम्पेयर गर्ने हो भने सबै कुराहरू ड्रामेटिकली तपाईँको घटेको देखिन्छ and this is very good thing. तपाईँको 8% भन्दा कममा एभरेज ल्यान्डिङ रेट पुगेको छ। बेस रेट पनि लगभग तपाईँको 7%, 6.5% भन्दा पनि कम पुगेको छ, जुन एउटा राम्रो इन्डिकेटर हो कर्जाको निमित्त होइन। अब हेरौँ फाइनेन्सियल सिस्टमको स्ट्रक्चर हेर्ने हो भने तपाईँको टोटल लाइसेन्स ब्याङ्क तथा वित्तीय संस्था 107 देखिन्छन्। ब्याङ्क तथा वित्तीय संस्थाका ब्रान्चेसहरू 11,526 देखिन्छन् र पपुलेसन पर ब्रान्च तपाईँको 2530 देखिन्छ। सो टोटल लाइसेन्स जति पनि ब्याङ्क तथा वित्तीय संस्था छन् त्यो लास्ट इयरभन्दा 5ले घटेको देखिन्छ, ब्रान्चेसहरू 4ले घटेको देखिन्छ र पपुलेसन पर ब्रान्च चाहिँ 2530 देखिरहेको छ। स्टक मार्केटको डेटा हेर्ने हो भने न्याप्से 2794.79मा देखिन्थ्यो, जुन 2240.41 थियो। सो न्याप्सेमा पनि अलिकति सुधार भएको चाहिँ देखिएको हो 2080-81 भन्दा 81-82को अन्त्यतर्फ। मार्केट क्यापिटलाइजेसनमा पनि अब सुधार भइहाल्छ, न्याप्से बढ्ने बित्तिकै त्यो पनि बढेको देखिन्छ। Market cap to GDP ratio पनि 76.25% बराबरको देखिएको छ। सो जति हाम्रो मार्केट क्यापिटलाइजेसन छ त्यसको जिडिपी हेर्ने हो भने, जिडिपीसँग कम्पेयर गर्ने हो भने it is 76.25% बराबरको देखिन्छ। अझ पनि जिडिपीको साइजको मार्केट क्यापिटलाइजेसन हुन सकेको छैन स्टक मार्केट, त्यो पनि हुने होला हैन। So number of listed company 272 देखिएको छ, पहिला 270 थियो। सो यहाँबाट तपाईँले डिटेल हेर्न सक्नुहुन्छ कि नेपालको कम्प्लिट इकोनोमिक र फाइनेन्सियल सिचुएसन कस्तो रहेको छ। सो आजको क्लासमा हामी यति नै गर्छौँ र यो ओभरअल तपाईँले यो डेटा यही त हो नि हैन। सो नेपालको अवस्था कस्तो छ भनेर तपाईँले बुझिहाल्नुभयो। हस् त, thank you so much.